हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्याटिस्टिक एन्ड प्रोबेबिलिटी भन्ने टपिक्सबाट चाहिँ इक्जाममा सोध्ने न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। र आजको न्युमेरिकल हाम्रो 2024 को स्प्रिङमा है, हाम्रो न्यू सिलेबस अनुसार सोधेको क्वेसन हो। यो क्वेसन चाहिँ हाम्रो बेस थ्योरमबाट छ हैन, बेस थ्योरमबाट छ। हामीले धेरै बुझ्नु पर्दैन, यसमा छोटो समयमै कसरी न्युमेरिकल सोल्भ गर्न सकिन्छ हाम्रो मेन टार्गेट है त। धेरै बुझ्नु पर्दैन, यदि इक्जाम टाइममा हेर्दै हुनुहुन्छ भने अझ धेरै बुझिराख्नु पर्दैन, जति भन्छु त्यति मात्र बुझ्यो भने इक्जाममा मजाले सोल्भ गर्न सकिन्छ है त। ल अब हेरौँ, स्टेट बेस थ्योरम भनेको छ, यो थ्योरी अन्तर्गत पऱ्यो। हामी न्युमेरिकललाई ट्याकल गर्छौँ पहिला। यो थ्योरी त लेख्ने कुरा हो होइन, थ्योरी त अब पढेर जानु पऱ्यो। अब यो न्युमेरिकल बुझ्यो भने अलिकति अनि एकचोटि सर थ्योरी हेऱ्यो भने बुझिहालिन्छ है त, थ्योरी गाह्रो भएन। हामी न्युमेरिकल हेर्छौँ। अब हेरौँ त क्वेसन के सोधेको छ भने 1 को बीमा छ, 8 मार्क्सको क्वेसन है। 8 मार्क्स भनेपछि 1 नम्बर थ्योरी ल्याइदियौँ होइन, 7 मार्क्सको त हाम्रो न्युमेरिकलै हो। थ्योरी बिग्रिहाल्यो भने पनि हामीले न्युमेरिकल बिगार्नु भएन, अगाडिकोलाई हामीले धेरै फोकस नगरौँ। अब क्वेसन हेरौँ, इन अ सर्टेन फ्याक्ट्री, एउटा फ्याक्ट्रीमा machine X, Y and Z are all producing spring of same length है। एउटा मेसिनहरू त्यसले के गरेको छ, प्रोड्युसिङ गरेको छ सेम लेन्थको। Of their production machine X, Y and Z produces, हेर्नु त क्वेसन है, क्वेसन अलिकति क्वेसन चाहिँ पढ्नुपर्छ है, थोरै क्वेसन पढिसकेपछि बुझिहालिन्छ, त्यति गाह्रो छैन। Produces 5%, 4% and 2% defective spring respectively भनेको त्यो जुन एक्स वाइ जेड मेसिनहरू त्यसले प्रड्युस गरेको छ त्यसको डिफेक्टिभ हुने जुन प्रोबेबिलिटी छ, डिफेक्टिभ हुने भनेको 5%, 4% एन्ड 2% चाहिँ त्यसको डिफेक्टिभ प्रोडक्सन भएको छ क्या एक्स why and Z भन्ने मेसिनमा। अब अनि पछाडि के सोध्यो, of the total production of spring in the factory machine X produces 25%। त्यहाँ भयो जति त्यो प्रड्युस गरेको छ मेसिनहरू, त्यो मेसिनहरूमध्ये एक्स भन्ने मेसिन 25% प्रड्युस गर्यो, मेसिन why 35% र मेसिन जेडलाई चाहिँ 40% प्रड्युस गर्यो भनेको टोटल त 100% हो, 100%मा यति यति डिभाइड गरेर प्रड्युस गर्यो। If one spring is selected, त्यहाँबाट एउटा स्प्रिङ चाहिँ सेलेक्ट गर्यो है त। अब पहिलो क्वेसन भएर हामी अलिकति राम्रोसँग बुझ्छौँ, पछि पछि यसो हेर्दाखेरि पनि यो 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 भनेर लेख्न सकिहाल्छौँ क्या हामी, त्यति गाह्रो छैन है। यो क्वेसन हेर्दाखेरि जति लङ छ नि आन्सर त्यति धेरै लेन्दी हुँदैन क्या, जस्ट है। If one spring is selected at a random from the total spring produced in a day भनेको त्यो जति एक्स why जेडहरू मेसिनहरू छन् त्यो मेसिनहरू जुन प्रड्युस भइसकेको छ त्यहाँबाट एउटा मेसिन चाहिँ ल्यायो क्या। अब एउटा ल्यायो, एउटा ल्याउँदाखेरि अब ऱ्यान्डमली ल्याएको जुन पनि पर्न सक्छ। अब भनेपछि the probability that is defective, त्यहाँभित्र सबै डिफेक्टिभ छ भन्ने त छैन नि त, डिफेक्टिभ छ भन्ने छैन, त्यहाँ डिफेक्टिभ पनि छ। अब त्यो डिफेक्टिभ हुने प्रोबेबिलिटी कति हो भनेर एउटा सोध्यो। अर्को the conditional probability that it was produced by machine Y, machine वाइवालाई चाहिँ त्यो डिफेक्टिभ हुने प्रोबेबिलिटी कति हो भनेर क्वेसनले सोध्यो। अब हेरौँ त, जति क्वेसन हेर्दाखेरि कम्प्लेक्स जस्तो लाग्यो त्यति नै सजिलो चाहिँ आन्सर छ यसको है। अब यसमा सबैभन्दा पहिला हामीले के चाहिँ फाइन्ड आउट गर्नुपर्छ भने यसको इभेन्ट चाहिँ के हो त। यो इभेन्ट भनेको हाम्रो के हो त, इभेन्ट भनेको डिफेक्टिभ हुने चाहिँ इभेन्ट हो क्या, त्यही भएर डिफेक्टिभ हुने इभेन्ट हो, इभेन्ट is defective भन्थ्यौँ है त। अथवा पी अफ ई भन्यो भने भयो, नत्र इभेन्ट is, यो लेखिराख्नुपर्छ भन्ने छैन, इभेन्ट is defective. ल अब चाहिँ हामी ब्ल्याक युज गर्छौँ है त। ल डिफेक्टिभ भनेको इभेन्ट भयो। अब हामी यहाँबाट के चाहिँ लेख्न सक्छौँ भने प्रोबेबिलिटीको टर्ममा लेख्छौँ। प्रोबेबिलिटी जम्मा टोटल मेसिन भनेको एक हो, प्रोबेबिलिटी टोटल त एक हो नि त, भनेको टोटल एकमा हाम्रो 25% जुन मेसिन छ त्यो एक्स प्रड्युस भएको छ भने चाहिँ पी अफ एक्स भनेको 25%। यसलाई हामीले अब प्रोबेबिलिटी भनेको 0 र 1 को बेसमा हुन्छ, 25 भनेको कति हो त 0.25 माथि लेख्नु पऱ्यो है। यो हेर्नु त तपाईँले अब यो लेखिदिनु पी अफ एक्स भनेर यो चाहिँ लेख्नु भएन क्या है। यो भनेको के हो भन्ने कुरा नि P of E slash X हुन्छ क्या यो है, इभेन्ट हो नि त, यो इभेन्टमा जान्छ क्या, यो इभेन्ट हो नि त, यो हाम्रो डिफेक्टिभ जुन छ त्यो त इभेन्ट हो, त्यही भएर यहाँ जान्छ यो। अब पी अफ एक्स भनेको 25% अब दिएको कुरा है त, पी अफ why अनि पी अफ जुन वाइ छ, पी अफ why भनेको 35% भनेको त 0.35 हो होइन, 0.35। अनि पी अफ जुन जेड छ बाँकी रहेको कति, यो र यो जोड्दाखेरि 60 हुन्छ, बाँकी रहेको 40 त्यसले दिएकै छ। यो चाहिँ यसरी लेख्नु पर्यो है त, यति चाहिँ लेख्न सकिहालिन्छ नि होइन। एक्स प्रोड्युस 25% भएको हो, वाई 35%, जेड भनेको 40%। अब जुन माथि हामीलाई 2% 5% भनेर दिएको छ नि, यो भनेको के हो भने इभेन्ट भनेको त हाम्रो डिफेक्टिभ थाहा भइसक्यो। इभेन्ट भनेको डिफेक्टिभ हो भनिसकेपछि पी ई डिफेक्टिभ एक्स हुने भनेको कति हामीलाई कति दियो हेर्नु त 5%। 5%लाई हामीले अब एकछिन लेख्दाखेरि यसरी लेख्नु पऱ्यो 0.05 होइन, पर्सेन्टेजमा लेख्दैनौँ अब हामी। अनि अर्को दिएको छ पी ई अफ why, अर्को दिएको छ P of E by Z. यति चाहिँ लेख्न जान्नु पऱ्यो है, यति लेख्ने क्या। जहिले पनि त्यसको इभेन्ट के हो पत्ता लगाउने। जस्तै कहिलेकाहीँ सोधेको हुन्छ एउटा क्लासमा यतिजना स्टुडेन्ट छन्, पास यसरी हुन्छन्, यसरी यसरी के के भनेर सोधेको हुन्छ क्वेसन, अनि त्यसमा हामीले इभेन्ट पत्ता लगाउनु पर्ने हुन्छ क्या। यति पर्सेन्ट यसरी पास हुन्छन्, यति पर्सेन्ट यस्तो हुन्छन् भनेर सोध्यो भने त्यहाँ इभेन्ट पास हुन्छ, कहिलेकाहीँ इभेन्ट फेल भइदिने हुन्छ। त्यही भएर पहिला हामीले के पत्ता लगाउनु पऱ्यो, इभेन्ट पत्ता लगाउनु पऱ्यो। इभेन्ट भनेको डिफेक्टिभ हो भनिसकेपछि हाम्रो यो 2% 5% यो भनेको त डिफेक्टिभ हुने हो। अब भनिसकेपछि यसलाई कसरी लेख्नु पऱ्यो, पी ई एक्स, एक्स नै डिफेक्टिभ हुने, वाइवाला डिफेक्टिभ हुने, जेड डिफेक्टिभ यति पर्सेन्ट भएको हो नि त। क्वेसनले भनेको छ प्रोडक्सन यति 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 भनेको त के हो त, डिफेक्टिभ भएको हो नि त यो त। त्यही भएर E slash X, E slash Y. अब वाइ कति दिएको छ है 0.04। धेरै बुझ्नु पर्दैन क्या, धेरै बुझ्नु पर्दैन, जस्ट इक्जाम पोइन्ट अफ भ्यूबाट बुझ्नुहोस् होइन। अब जुन जति अब प्रोड्युस भएको छ, यति प्रोड्युस यो भयो, यति प्रोड्युस यो भयो, यति प्रोड्युस यो भयो भनेपछि पिएक्स पिवाई पिजेड यति भइहाल्यो। अब यो भनेको त डिफेक्टिभ हो नि त, यो डिफेक्टिभ भनेपछि त्यही भएर E slash S, E slash Y, E slash Z. अब यसको थ्योरी राम्रोसँग पहिला पढ्नुभयो भने त तपाईँ बुझिहाल्नुहुन्छ। मैले जस्ट सर्ट टाइममा कसरी बुझ्न सकिन्छ, इक्जाममा डाइरेक्ट देख्यो भने पनि कसरी ट्याकल गर्न सकिन्छ है। ल यो 4% भयो। अर्को छ 0.2% भनेको 0.02। यो त दिएको कुरा हो। अब हामीले निकाल्नु पर्ने के हो भन्दाखेरिमा जुन हामीले त्यहाँबाट एउटा मेसिन झेक्यौँ नि, त्यो मेसिन भनेको डिफेक्टिभवाला नै पर्ने प्रोबेबिलिटी कति हो भनेर सोध्नुको मतलब त डिफेक्टिभ भनेको त डिएफई हो, हो कि होइन, इभेन्ट भनेको त हो। यो निकाल भनेको सोधेको क्वेसन हो पहिलो एक नम्बरमा, आई नम्बरको क्वेसन, I नम्बरको यो वाट भनेको हो क्या, यति चाहिँ जान्नु पर्यो। अब यसको सिधै फर्मुला के हुन्छ, यो जहिले पनि यदि यो सोधेको छैन भने पनि यो निकाल्नै पर्छ। अहिले त सोधेको छ झन् निकाल्नै पर्यो। अब यसको लागि फर्मुला कसरी याद गर्नुहोस् भने जस्तै P of X into P of अर्को के दिएको छ, सबै दिएको हुन्छ क्या यो निकाल्नको लागि हेर्नु त। पी अफ एक्स इन्टु अब कुन आउला त एक्ससँग तलको अब कुन छ रिलेटेड, यही छ नि। अब P of E slash X भयो कि भएन, पी स्ल्यास एक्स प्लस अर्को पनि गरौँ। हेर्नु त सजिलो छ है फर्मुला याद गर्नको लागि। पी अफ why योसँग मिल्ने तल कुन हो, यो भनेको P of E slash Y अनि प्लस पी जेड अनि तलको मिल्ने को हो योसँग, हेर्नु त यो इन्टु यो P of E slash Z. बुझ्नुभयो कि भएन है, गाह्रो छैन है त, यति हो क्या, यति मात्र गर्ने। ल अब जस्ट भ्यालु राखौँ त, यसको जस्ट भ्यालु मात्र राखिदिने। यदि क्वेसनले यो सोधेको छैन भने पनि निकाल्नै पर्छ है त यो चाहिँ। अब भ्यालु राखौँ त ल, 0.25 तलको इन्टु 0.05 प्लस अनि हेरौँ माथि 0.35 इन्टु तलको 0.04 प्लस 0.4 इन्टु 0.02। यो चाहिँ प्रायः मिस्टेक हुने सम्भावना अलिक कमै हुन्छ है यो चाहिँ। यति मात्र बुझ्यो भने क्वेसन जति लङ आओस् होइन, यति बुझेको छ भने यति लेख्न जाने भने त अब यहीँभित्र हुन्छ सबै। अब दिएकै कुराहरू खेलाउने मात्र हो। 0.4 इन्टु 0.02 यो क्यालकुलेटर मैले हानेको है, क्यालकुलेटर हान्ने अब यो जस्ताको त्यस्तै हान्ने मात्र होइन। कति आयो भने हाम्रो 0 पी अफ ई भनेको 0.0345, यति चाहिँ हाम्रो प्रोबेबिलिटी आयो क्या। डिफेक्टिभ त्यो हामीले जुन सेलेक्ट गऱ्यौँ डाइरेक्ट, त्यो सेलेक्ट गरेको जुन मेटेरियल छ त्यो डिफेक्टिभ हुने प्रोबेबिलिटी आयो क्या है, बुझ्नुभयो। अब आईमा हामीलाई के सोधेको छ भने नि the conditional probability that it was produced by machine Y, त्यो जुन निकालेको छ त्यो वाइ नै हुने प्रोबेबिलिटी कति हो भने जस्तो हो क्या यो है, त्यसरी बुझ्नुहोस्। अब त्यो भनेको वाइ नै हुने भने हो नि त, त्यो निकाल्दाखेरि वाइ नै हुने भनेको त वाइ भनेको फरक मेटेरियल हो, एक्स भनेको फरक मेटेरियल हो नि त, वाइ नै हुने। हेर्नु त अघि हामीले के गरेका थियौँ, त्यो why machine जुन छ त्यो प्रोबेबिलिटी त्यसको डिफेक्टिभ हुने प्रोबेबिलिटी 0.04 थियो नि। अब हेर्नु पी ई स्ल्यास why थियो नि, अब निकाल यो दिएको हुन्छ है, जहिले पनि यो दिएको हुन्छ, हामीले निकाल्नु के हुन्छ वाइसँग रिलेटेड सोध्यो हो नि त क्वेसन त, वाइवाला मेसिनको सोध्यो हो नि त, वाइवाला है, वाइको सोध्यो भने पी ई स्ल्यास why दिएको हुन्छ भने हामीले निकाल्नु पर्ने छ why slash ई क्या, यति बुझ्ने ल सक्यो क्या। अब यतिभन्दा बढी धेरै बुझ्नै पर्दैन। अब यसको लागि फर्मुला के हो, फर्मुला पनि धेरै गाह्रो छैन, वाइ वाइ छँदैछ, यो पनि दिएकै कुरा हो। अर्को पी वाइको लागि मात्र क्या। पी अब हामीलाई अर्को के दिएको छ, ई अफ why दिएको छ नि, ई स्ल्यास why दिएको छँदैछ, यति दिएको छ। अनि जुनसुकै जे सुकै सोधोस् डिभाइडमा त पिई नै हुन्छ है। अब वाइको लागि सोधे पनि पिई नै हुन्छ अनि एक्सको लागि पनि ई नै हुन्छ है त। अब यसको जस्ट भ्यालु राखिदिनुहोस्, आन्सर सक्यो क्या। अहिले तपाईँले वाइ सोधेको छ, कहिलेकाहीँ एक्स सोध्यो भने conditional probability that it was from X भनेर सोध्यो भने यसको ठाउँमा एक्स लेखिदिने, अनि यसमा एक्स हुन्छ, यसको ठाउँमा एक्स हुन्छ र भ्यालुहरू दिएकै हुन्छ है, गाह्रो छैन है त, यति मात्र हो, सक्यो क्या। अब पी अफ वाइको भ्यालु हेर्नु त 0.35 दिएको छ, इन्टु यसको भ्यालु पनि दिएको छ इवाई भनेर यहाँ दिएको छ 0.04, 0.04। अनि यो त हामीले निकाल्नै पर्छ, क्वेसनले भनोस् नभनोस् यो निकाल्नै पर्छ है त, 0.0345। अब यसलाई क्यालकुलेट गरौँ, जति आउँछ हाम्रो आन्सर डिभाइडमा आन्सर नै छ होइन, 0.35 इन्टु 0.04, अनि अघि निकालिसकेको छ आन्सर डिभाइडमा छँदैछ भनेको 0.405। अब यसलाई यत्तिकै यसरी लेखे पनि भयो, नभए यसरी लेख्दाखेरि पनि 0.405 हाम्रो आन्सर भयो। हेर्नु त ल, यति सकिसक्यो क्या हाम्रो, कति थियो 7 मार्क्सको क्वेसन यतिमै। ल यहाँसम्म त हाम्रो दिएकै कुरा हो, यति त हामीले गिभन लेख्यौँ नि, यो त गिभन हो है, यति त गिभन लेख्यौँ हामीले। अब निकाल भनेको थियो त्यो झिक्दाखेरि डिफेक्टिभ हुनु प्रोबेबिलिटी भनेको पी अफ ई, त्यो भनेकै त्यो हाम्रो के हो इभेन्ट हो, यो निकाल्नै पर्ने हुन्छ। क्वेसनले सोधे पनि यति मात्र सोधेको भयो भने यो निकाल्नै पर्छ, किन हाम्रो फर्मुलामा आएको छ नि त यो, भनेपछि यो निकाल्नै पर्छ। यो निकाल्नको लागि फर्मुला धेरै गाह्रो छैन, हेर्नु कसरी याद गर्नु। पी अफ ई निकाल भन्यो भने जुन जुन दिएको छ नि, एक्स दिएको छ, ई बाई एक्स, जुन दिएको कुरा हुन्छ त्यो ई बाई एक्स हुन्छ है, त्यो चाहिँ अलिकति याद गर्नु। अब यो दिएको हुन्छ योसँग एक्सवाला, योसँग वाइवाला, योसँग जेडवाला गर्नु, भ्यालु राखिदिनु, आन्सर सक्यो। अनि यसको लागि फर्मुला याद गर्दाखेरि यसको लागि वाइवालै हुने भयो नि त फर्मुला, एक्स त आउँदैन, एक्सको लागि एक्सवालै हुन्थ्यो है। ल यति भयो यो चाहिँ। ल अब यति यो क्वेसन बुझ्नु भएको छ भने अब अर्को क्वेसन गर्छौँ होइन। त्यो क्वेसन बुझिसकेपछि अलिकति कन्फ्युजन आउँछ, कन्फ्युजन आइसकेपछि फेरि हेऱ्यो भने क्लियर हुन्छ है त। अर्को छ हाम्रो 2024 को फलमै सोध्यो, यो चाहिँ फलमा है, फलमा न्यू सिलेबसमै सोधेको क्वेसन हो। यो पनि वानको बीमा सोध्दो रहेछ है त। कसरी सोध्दो रहेछ हेर्नु, स्टेट बेस थ्योरम भन्यो यसमा पनि, भनेपछि यस्तो खालको क्वेसन लगभग लगभग फिक्स नै हुँदो रहेछ क्या है। स्टेट बेस थ्योरमबाट आयो भने स्टेट पनि लेख्नुपर्ने रहेछ। अब पछाडि क्वेसन सोधेको छ हेर्नु, in a class of 75 student, total student कति 75, 15 student were consider to be very intelligent, 15% इन्टेलिजेन्टलाई इन्टेलिजेन्टमा consider गर्यो, 45 as medium and rest below the average भनेको जुन बाँकी रह्यो नि, अब 15 यो यति 60 भइहाल्यो, बाँकी रहेको 15 भनेको एभरेज बिलो भनेपछि त्यो एभरेजभन्दा पनि तल पऱ्यो त्यति स्टुडेन्टहरू। The probability that a very intelligent student fail in examination, जुन इन्टेलिजेन्ट भनिएका स्टुडेन्टहरू छन् तिनीहरू इक्जाममा फेल हुने प्रोभाबिलिटी भनेको कति 0.005, हेर्नु त कति कम छ 0.005। अनि जुन मिडियम भनिएका स्टुडेन्टहरू छन् तिनीहरूको प्रोभाबिलिटी फेल हुने 0.05 and corresponding probability for a below average, जुन एभरेजभन्दा पनि बिलो भनेर कन्सिडर गरेको स्टुडेन्ट छन् तिनीहरूको प्रोभाबिलिटी फेल हुने प्रोभाबिलिटी है यो 0.15, यो फेल हुने प्रोभाबिलिटी दियो। अब क्वेसनले के सोधेको छ त्यो अनुसार हाम्रो इभेन्ट चेन्ज हुन्छ क्या। अहिले त डिफेक्टिभ हुने नै सोधेको थियो, डिफेक्टिभ हाम्रो इभेन्ट थियो। If a student is known to have pass the examination, हेर्नु त अब पास भनेर सोध्यो क्या, पास हुने प्रोभाबिलिटी सोध्दैछ भनेपछि अबको इभेन्ट भनेको पास हुन्छ क्या, यति बुझ्नुपर्छ। इभेन्ट भनेको पास हुन्छ, दिएको छ फेल हुने probability. Pass the examination, what is the probability that he is below the average? Below the average भनेर जुन कन्सिडर गरेको स्टुडेन्ट छ तिनीहरू चाहिँ पास हुने प्रोभाबिलिटी चाहिँ कति हो भनेर चाहिँ क्वेसनले सोध्यो। ल क्वेसन चाहिँ पहिला बुझ्नु पर्यो। अब क्वेसनलाई बुझ्ने एकछिन सर पढ्ने होइन, क्वेसन पढ्न चाहिँ अलिकति बरु टाइम लगाउने, त्यसपछि चाहिँ एकदम लेख्न सजिलो हुन्छ हामीलाई। ल अब यसलाई सोल्युसन गरौँ। र 2 को बी 1 को बी हो होइन, 1 को बी यसको सोल्युसन। ल सबैभन्दा पहिला दिएको कुरा लेखौँ। जस्तै इन्टेलिजेन्टलाई हामी एले डिनोट गरौँ होइन, अनि इन्टेलिजेन्ट पछि के छ बिलो एभरेजलाई अर्को गरौँ, अनि मिडियमलाई बीले गरौँ, यसरी गरौँ है त। जस्तै इन्टेलिजेन्टलाई हामी एले डिनोट गर्ने हो भने ल यो डिनोट गरौँ है त। जस्तै लेखे पनि भइहाल्यो, इन्टेलिजेन्टलाई हामी ए भनौँ, त्यसपछि जुन मिडियम भनिएका छन् मिडियम भनिएका स्टुडेन्टहरूलाई बी भनौँ, र अर्को भनिएको छ बिलो एभरेज, बिलो एभरेज भनिएका स्टुडेन्टहरूलाई हामी सीले डिनोट गरौँ।
र अब हेरौँ त टोटल स्टुडेन्ट भने अब प्रोबेबिलिटीको टर्ममा लेख्नु पऱ्यो नि त। प्रोबेबिलिटीको टर्ममा लेख्दाखेरि पी अफ ए भन्ने स्टुडेन्ट, टोटल स्टुडेन्ट कति हो 75, र इन्टेलिजेन्ट भनिएका स्टुडेन्ट कति 15, 15 डिभाइड 75 प्रोबेबिलिटीको टर्ममा लेख्नु पऱ्यो होइन। Favourable cases divide total number of cases जस्तै भयो नि त। 15 स्टुडेन्ट थिए ए इन्टेलिजेन्टबाट, टोटल भनेको 75। अनि त्यसै गरी पी अफ दिएकै कुरा लेखिरहेको छौँ है, पी अफ बी। अनि मिडियम भनेका कति छन् 45% भनेका छन् क्यारे होइन, 45% भनेका मिडियम स्टुडेन्टहरू हुन् 75। र अर्को हामीलाई दिएको छ पी अफ सी, यो भनेको त दिएको छैन डाइरेक्टली, अब बचेको त 15 हो नि होइन, त्यो बचेको 15 हो भनेपछि 15 स्टुडेन्ट छन्, 15 स्टुडेन्ट चाहिँ हाम्रो कति भयो बिलो एभरेजबाट भयो 75मा। ल अब हेरौँ हाम्रो सबैभन्दा पहिला इभेन्ट के हो त। अब लेट गरौँ, ल लेटै गरे नि भयो। Let PE be the event of pass है त, इभेन्ट अफ पास। यदि फेल सोधेको थियो भने इभेन्ट फेल हुन्थ्यो, तर पास हुने प्रोबेबिलिटी भनेर सोधिराखेको छ भने हाम्रो इभेन्ट भनेको के भयो भने पास इभेन्ट भयो। तर जुन यो क्वेसनले दिएको छ नि, क्वेसनमा जुन दिएको छ हेर्नु त, यिनीहरू जुन फेल हुने प्रोबेबिलिटी दिएको छ नि, अब यसलाई कसरी लेख्नु पर्यो हामी, जस्तै यहाँनिर रफ जस्तो गरौँ है त। जस्तै हामी पी ई अफ अब ए मानेको छ भने ए हो, ए त दिएको हुन्थ्यो अघिल्लो क्वेसनमा, यही दिएको हुन्थ्यो, तर अब यो डाइरेक्ट दिएको छैन क्या। यो भनेको के हो त ल हेर्नु त, अब हाम्रो इभेन्ट हामीले के भन्यौँ त यहाँ हेर्नु त क्वेसनमा इभेन्ट भनेको हामीले पास हुनेलाई भन्यौँ। अब यदि यसरी लेख्यो भने त मिलेन, यो जुन दिएको छ डाइरेक्ट त्यो त मिलेन, कि त यहाँ इभेन्ट भनेको फेल भन्नु पऱ्यो यो लेख्नको लागि, यो भनेको पास हुनको लागि यसरी डाइरेक्ट लेख्न मिल्दैन भनेपछि यो पहिला निकाल्नु पऱ्यो क्या त्यसको लागि। अब कसरी बुझ्नुहोस् भने नि, यो इन्टेलिजेन्ट भनिएका स्टुडेन्टहरू फेल हुने प्रोबेबिलिटी 0.005% छ भनेपछि कि त तिनीहरू फेलै हुन्छन् कि त पासै हुन्छन्, यो कुरा त कन्फर्मै छ। कि फेल हुने हो कि पास हुने हो, अरू केही पनि हुने होइन। अब फेल हुने प्रोबेबिलिटी 0.005 छ भनेपछि यो लेख्ने यहाँ जुन लेख्छौँ नि हामी, यो भनेको पास हुने प्रोबेबिलिटी भनेर लेख्ने हो कि यहाँ चाहिँ अब यो पास इभेन्ट भइसकेपछि पास हुने प्रोबेबिलिटी कति भनेर लेख्ने हो, तर यहाँ दिएको छ फेल हुने प्रोबेबिलिटी यति भनेर। अब हामीले पास हुने प्रोबेबिलिटी कति त फेल हुने यति हो भनेपछि कि पास कि फेल हुन्छ, पास हुने र फेल हुनेलाई दुइटैलाई जोड्यो भने 1 त हुन्छ प्रोबेबिलिटी है, कि फेलै हुन्छ स्योर हो नि त, कि फेलै हुन्छ कि पासै हुन्छ, दुई मध्ये एउटा त हुन्छ, फेल पनि नहुने पास पनि नहुने त हुँदै हुँदैन, कि फेलै हुने हो कि पासै हुने हो। अब फेल हुने भनेको दिएको छ, पास हुने कति भन्यो भने त 1बाट घटाउने हो नि त, 1बाट त 0.005 घटाउनु पऱ्यो क्या यसरी लेख्नको लागि। पी ई स्ल्यास ए लेख्छौँ नि त, अब हामी पी स्ल्यास ए लेख्नको लागि 1बाट त्यो फेल हुने घटाइदिउँ क्या 0.005, ल यसरी लेखिदिने। हामीलाई यो चाहिन्छ क्या, किनभने यही चाहिने हो। अब पासको लागि काम गर्दैछौँ भनेपछि पी ई स्ल्यास ए नै चाहिन्छ है, यो फेलको लागि हो, फेलको लागि पास हुनेबाट टोटल 1बाट फेल हुने घटाइदियो भने पास हुने आउँछ। अब अर्को निकाल्छौँ हामी पी ई स्ल्यास बी, हामीलाई चाहिने त फर्मुलामा त यही हो, यिनीहरू चाहिने हो, जुन इभेन्ट भनेको छ त्यही इभेन्टको प्रोबेबिलिटी निकाल्नु पऱ्यो। अब यसको लागि 1बाट 0.05 भनेको थियो क्यारे, 0 पोइन्ट अब कति छ क्वेसन सेकेन्डमा 0.05 यो घटाउने हो, यो घटाएपछि बल्ल पास हुने आउँछ नि त। पी ई अफ सीको लागि 1बाटै घटाउने हो, त्यसको फेल हुने कति छ भने 0.15, 0.15। यो बुझ्नुभयो है। यो किन निकालेको भने पास हुने प्रोबेबिलिटी सोधेको छ क्या क्वेसनले, पास हुने सोधेको छ। हामीलाई यो जुन छ नि यो दिएको अघि के गरेको थियौँ, अब अघिकोसँग रिलेट गर्ने हो त ल, अघिकोसँग यो जुन डाइरेक्ट लेख्यौँ नि यो डिफेक्टिभको नै लेख्यौँ डाइरेक्ट। अब डिफेक्टिभ नहुने सोधेको थियो भने, डिफेक्टिभ नहुने क्वेसनले यदि सोधेको थियो भने नि 1बाट घटाइदिन्थ्यौँ क्या यसलाई, 1बाट 0.05 घटाइदिन्थ्यौँ, बल्ल यो लेख्थ्यौँ। त्यति बेला हाम्रो के हुन्थ्यो भने इभेन्ट पनि डिफेक्टिभ नहुने, नन डिफेक्टिभ हुन्थ्यो। तर अहिले क्वेसनले सोधेको छ डिफेक्टिभ हुने प्रोबेबिलिटी, त्यही भएर इभेन्ट भनेको पनि जसरी सोधेको छ त्यही अनुसार इभेन्ट चेन्ज हुन्छ, बुझ्नुभयो है। इभेन्ट भनेको अहिले पास भयो, फेल हुने दिएको छ, 1बाट फेल हुने घटाइदियो भने पास हुने आउँछ। ल अब यो लेखौँ त 1 माइनस 0.005 जति आउँछ त्यति हुन्छ, यो भनेको 0.995 भयो। अर्को लेखौँ 1 माइनस 0.05, ए सरी 1 माइनस 0.0 के के हुन्छ क्यालकुलेटरमा, 1 माइनस 0.05, यो भनेको हाम्रो भयो 0.95। अर्को भने भयो 1 माइनस 0.15। बुझ्नुहोस् है, बुझ्नुहोस्, यो एकदम सजिलो छ। यस्तो खालको क्वेसन हेर्दाखेरि मान्छेलाई कति कति तर्सिन्छन्, नत्र त्यति गाह्रो छैन यो क्वेसन। ल हेरौँ त, यो आइसक्यो। अब हामीले आँखा चिम्लेर के निकाल्नुपर्छ, आँखा चिम्लेर है, यो चाहिँ आँखा चिम्लेर निकाल्ने हो, यो दियोस् नदियोस् मतलब छैन, सिधै आँखा चिम्लिनुहोस्, एवाला लेख्नुहोस् अनि योवाला लेख्नुहोस्, यत्तिकै। अब फर्मुलाहरू त यादै हुन्छ होइन, एकचोटि यसो हेर्ने अनि त्यसपछि त plus PF B into PF E slash B होइन, अनि प्लस PF C C है, C sorry, PF E slash C दिएको त ई स्ल्यास सी हुन्छ, हामीलाई निकाल्नु पर्ने हुन्छ सी स्ल्यास ई भनेर क्वेसनले सोधेको हुन्छ। दिएको कुरा जहिले पनि ई स्ल्यास ए हुन्छ। अहिले दिएको थिएन, डाइरेक्ट हामीले वानबाट घटायौँ होइन। अब जस्ट भ्यालु राखौँ त, यो त अघिल्लो क्वेसनको जस्तो भइहाल्यो होइन। अब त पिएफ ए भनेको 15 divide 75 into E of A भनेको 0.995 होइन। अब जस्ट भ्यालु राख्ने है त यो। ल मैले भ्यालु राखेँ है त। यो भ्यालु त अब जस्ट माथिबाट राख्ने त हो नि होइन। पिएको भ्यालु छँदैछ, पिई बाई एको भ्यालु, सबै भ्यालु छ क्या। अब भ्यालु राख्ने मात्र, जस्ट यति भ्यालु राख्ने, त्यसपछि क्यालकुलेटर हान्ने। यो क्यालकुलेटर गरिसकेपछि हाम्रो कति आउँदो रहेछ भने पिईको भ्यालु सोधेको छ हामीलाई 0.939। हाम्रो हेर्नु त पिईको भ्यालु मैले क्यालकुलेटरमा हानिसकेँ, यसको भ्यालु यति आयो। यो त हामीलाई क्वेसनले सोधेन, तर पनि यो निकाल्नै पर्ने हुन्छ भनेर हामीलाई थाहा भयो। हामीलाई क्वेसनले के सोधेको हो भने हेर्नु त, क्वेसनले सोधेको भनेको त what is the probability that is below the average. जुन पास हुने छ नि, पास हुने त हाम्रो इभेन्ट भइसकेको छ, त्यो पास हुने चाहिँ बिलो एभरेजबाट पास हुने कति भनेर सोधेको हो क्या। त्यो भनेको हामीले निकाल्नु पी बिलो एभरेजलाई त बिलो एभरेजलाई केले डिनोट गरेका छौँ, बिलो एभरेजलाई सीले भनेको छौँ नि। जुन दिएको हुन्छ नि त्यो ई बाई सी हुन्छ भने जुन निकाल्नु पर्ने हुन्छ त्यो सी बाई ई हुन्छ क्या, सी ड्यास ई भनौँ न, सी ड्यास ई है। यति चाहिँ बुझ्नु पऱ्यो। अब यसको हेर्नु त, यसको फर्मुला त मैले अघि भनिसकेँ, पिसी इन्टु योसँगै दिएकै कुरा राख्नु पऱ्यो नि। अब पिई बाई सी होइन, यहाँ झुक्किएर पिसी बाई ई पनि हुँदैन क्या, किनभने यो यहाँ सी बाई ई निकाल्नु पर्ने छ, यहाँ पनि सी बाई ई त कसरी लेखिन्छ, लेख्दै लेखिँदैन नि होइन, त्यो त आफै पनि थाहा भइहाल्छ। यहाँ सी बाई ई, यहाँ पनि सी बाई ई लेख्यो भने काट्ने कट्छ, अनि के निकाल्ने त थाहै उनै भएन नि त। त्यही भएर यहाँ सी बाई ई भइसकेपछि यहाँ त ई बाई सी नै हो, अनि डिभाइडमा त निकालेको जुन त्यो पिई भनेको छ त्यो निकालेको छ हामीले। अब पिसी भनेको 15/75 इन्टु हेर्नु त सबै भ्यालु हुन्छ क्या। अब यसमा अब चिन्ता लिनु पर्दैन, जस्ट हामीले यहाँनिर अलिकति ट्विस्टिङ किन भयो भने नि, पास हुने प्रोबेबिलिटी सोधेको हुन्छ, दिएको छ फेल भनेपछि हाम्रो इभेन्ट भनेको पास हो, त्यो फेललाई चाहिँ हामीले पासमा कन्भर्ट गऱ्यौँ है त। ल अब यो भ्यालु राखौँ 0.939, यति राखेर हामीले क्यालकुलेटरमा जस्ताको त्यस्तै राख्ने हो, 15 इन्टु 0.85। अब डिभाइडमा कुन कुन भयो, एउटा 75 छ, सँगसँगै 0.939। अब यसलाई क्यालकुलेटरमा यसो हान्यो भने आन्सर आउँदो रहेछ हाम्रो 0.181 भनेको पिएफ सी स्ल्यास ई। हेर्नु त कुनै गाह्रो भयो त, केही पनि गाह्रो लागेको थियो भने अब त गाह्रो छँदै छैन। ल यो त मिस्टेक गर्नै भएन प्रोबेबिलिटी पास हुनको लागि है त। ल अब यसमा कुनै समस्या आएन होला जस्तो लाग्छ। अब यस्तो दुइटै खालको क्वेसन सोध्यो भने त अब दुइटैको कन्सेप्ट भयो नि त होइन। अघि एउटा मात्र गरेको थियौँ, अब ला हामीले त एउटा गरेको थियो फेल हुने, जस्तै हामीले डिफेक्टिभ गरेका थियौँ, सोधेको पनि डिफेक्टिभ नै थियो, अहिले त पास हुने दिएको छ अनि निकालेको के अरे फेल हुने दिएको छ, निकाल भनेको छ पास हुने भनेको त्यही भएर हामीले कन्भर्ट गर्ने यति बुझ्नुपर्छ है त। र धेरै गाह्रो छैन, हेर्नु त हामीले जस्ट यहाँनिर कन्भर्ट गरेको हो यति एक्स्ट्रा कुरा, त्यसपछि त हामीले यति क्यालकुलेसन त हामी गर्न सकिहाल्छौँ, सबै हुन्छ नै हामीसँग है डाटाहरू। ल दुईवटा गऱ्यौँ, यो दुईवटा क्वेसन इक्जाममा सोधेको छ होइन, न्यू सिलेबसमा एकदमै धेरै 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 इम्पोर्टेन्ट है, यो चाहिँ गर्नु पऱ्यो है त। हस्, भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.